र भित्र एउटा गहिरो सङ्कल्प छ कि म यसो गर्छु, मेरो जीवनमा म यो यो उपलब्धि गर्छु, आध्यात्मिक रूपले यसो यसो गर्छु, सांसारिक रूपले यसो गर्छु, मेरो जीवन मानव हुनुको अर्थ म मेरो परिवारलाई, समाजलाई, वैश्विक रूपले मानव जातिलाई अथवा समग्र विश्वात्माहरूलाई सबैको लागि चाहिँ म यतिसम्म गर्छु भनेर जसले सङ्कल्प लिन्छ अनि जो भित्रैबाट इमान्दार छ र जसको भित्र मङ्गल छ, यो तिनवटा क्वालिटी भएको व्यक्ति निश्चित रूपले सफल हुन्छ उसको क्षमता अनुसार। सुरुदेखि नै परिवारमा पनि एउटा गुरु हुनुपर्छ, समाजमा गुरु हुनुपर्छ, एउटा गुरु सत्ताले गाइड गर्नुपर्छ समाजलाई कि उसले त्यहाँनिर कुनै विधि दिने हो, मन्त्र दिने हो, अनुष्ठानहरू दिने हो, ध्यानका विधिहरू सिकाउने हो, अनि उसलाई चाहिँ एउटा माहौलहरू बनाइदिने हो, त्यो व्यक्तिले गरिदिन्छ। तर अहिले हाम्रो समाज विखण्डित भएको हुनाले यस्ता कुराहरूलाई ढोङ मान्ने, यस्ता कुराहरूलाई गलत मान्ने पनि छ र सँगसँगै त्यस्तो स्थिति पनि छ, फेरि ढोङ्गीहरू पनि छन्। यसलाई चाहिँ विज्ञानभन्दा बढी यसलाई रहस्य बनाएर यसलाई चाहिँ अरू ढङ्गले प्रयोग गर्न पनि खोज्ने छन्। त्यसले गर्दा यदि कोही व्यक्तिको प्रारब्धमा बडो गहिरो प्रकारको अप्ठ्याराहरू छन् भने पनि यदि सही प्रकारको मेन्टर उसले पायो भने उसको करेक्सन हुनसक्छ।